सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद।
सम्पूर्ण साथीहरू, हामी सङ्खुवासभा जिल्लाको प्रहरी कार्यालय गेट अगाडि आइसकेका छौँ। कृपया साथीहरू यहीँ स्थगित भएर बसिदिनु होला। हामी जेनजे कुनै तोडफोडको लागि आएका होइनौँ, हामी आवाज उठाउनको लागि आएका छौँ। हामी जेनजे हो भने यदि हामी योभन्दा अगाडि बढ्ने छैनौँ। हामी नेपाल प्रहरीको साथ लिएर हामी नेपालको यो नेपाल प्रहरीको यहीँदेखि हामीलाई नेपाल प्रहरीले हाम्रो आवाज सुन्नेछ, यहाँलाई हामी बस्नेछौँ। योभन्दा अगाडि कोही पनि नबढिदिनु होला, म यो विनम्र अनुरोध गर्दछु। कृपया जेनजे साथीहरू योभन्दा अगाडि नबढिन म अनुरोध गर्न चाहन्छु, किनभने जबरजस्ती जेनजेले तोडफोड गर्दैन, जबरजस्ती गर्न सक्दैन। जेनजे शिक्षित व्यक्ति हो, जेनजे त्यो व्यक्ति हो जसले देशका निमित्त शान्तिपूर्ण तरिकाले आन्दोलन गर्छ, राष्ट्रलाई बचाउनको निमित्त उसले कुनै दादागिरी गद्दारी गर्दैन। तसर्थ हामी योभन्दा अगाडि बढ्ने छैनौँ, हामी यहीँबाट फर्किनेछौँ। हाम्रो आवाज यहीँदेखि हामी उठाउनेछौँ। बुलन्द आवाज यहाँ उठाएको हाम्रो जिल्ला प्रहरी कार्यालय गेट छेउदेखि उठाएको हाम्रो आवाज सबैले सुन्नेछ। हामीले यति धेरै प्रहरी परिचालन गरिराख्नु आवश्यक देखिँदैन, किनकि हामी गुन्डागर्दी गर्ने व्यक्ति होइनौँ, हामी सुशासन चाहने व्यक्ति हौ। तसर्थ हामीले यसमा हामीले कोही जेनजे साथीहरू आफ्नो यो प्रहरी गेट अगाडि आफ्नो स्वतन्त्रता अभिव्यक्ति प्रस्फुटन गरिदिनको निमित्त कोही हुनुहुन्छ भने अगाडि आएर आफ्नो स्वतन्त्रता अभिव्यक्ति यो माहौलमा प्रस्फुटन गरिदिन म अनुरोध गर्दछु। कोही जेनजे साथी हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला।
उपस्थित साथीहरूमध्ये आफ्नो विचार राख्नको लागि, जेनजेको माग सम्बोधन गर्नको लागि, पहल गर्नको लागि हामी आएका छौँ र त्यसै अनुरूप आफ्नो केही भनाइहरू राखिदिन हुनको लागि कोही इच्छुक साथीहरू हुनुहुन्छ भने यस अगाडि आएर राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो यस आन्दोलनमा हिजो उपत्यका तथा अन्य ठुल्ठुला सहरहरूमा विभिन्न किसिमका आन्दोलनहरू भए। त्यसमा प्रहरी प्रशासन, गृहमन्त्रीको आदेशमा र सिडिओको आदेशमा गोली चलान भयो। त्यहाँ हाम्रा धेरै साथीहरू शहीद भए। ती साथीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै विभिन्न ठाउँमा घाइते भएर बसेका साथीहरूको लागि शीघ्र स्वास्थ्य लाभको कामना पनि हामी गर्दछौँ। आफ्नो स्वतन्त्र भनाइ राखिदिनु हुनको लागि कोही हुनुहुन्छ भने कृपया अगाडि आएर आफ्नो भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो आन्दोलन देश विकासको लागि हो। हाम्रो आन्दोलन नेपाली जनताले भोगेको शास्तिको लागि हो। यहाँ नेता मात्र होइन भ्रष्टाचार, यहाँ कर्मचारी पनि भ्रष्टाचारी छन्, यहाँ शिक्षक पनि भ्रष्टाचारी छन्। जबसम्म पार्टीको झन्डा त्यागेर स्वतन्त्र भएर देशको झन्डा बोक्न सकिँदैन तबसम्म देश विकास सम्भव छैन। यही आवाज बुलन्द गर्नको लागि आज म यहाँ उपस्थित भएको छु। कोही साथीहरू हुनुहुन्छ भने कृपया अगाडि आएर, यहाँ हाम्रो साथी आइसक्नु भएको छ, उहाँले केही भनाइहरू राख्नु भएको छ। कृपया तपाईँहरू पनि कोही इच्छुक हुनुहुन्छ भने अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै यो माइक्रोफोन हाम्रो साथीलाई म हस्तान्तरण गर्दछु। हस्त, धन्यवाद।
यस आन्दोलनमा सम्पूर्ण उपस्थित जेनजी पुस्ताका हाम्रा साथीहरू र यस आन्दोलनलाई ऐक्यबद्धता जनाउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमाहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, हामी आज यो सडकमा उत्रिनको लागि हामी बाध्य पारिएका छौँ। हामीले हिजोको दिनबाट यो राज्य व्यवस्था र यो भ्रष्ट सरकारको यो नालायकपनमाथि हामीले खबरदारी गर्नको लागि हामी अगाडि बढिरहँदा हाम्रा अबोध साथीहरूले छातीमा गोली हानेर थापेर तातो रगत सडकभरि बगाएर हत्या गरिए साथीहरूको। हामीले त्यो रगतको मूल्य चुकाउनको लागि, हामीले देशमा सुशासन स्थापना गर्नको लागि हामीले यो सोकल्ड गणतन्त्र र लोकतन्त्र प्रजातन्त्र जुन भनिन्छ, हामीले यसमा हामीले महसुस गर्न नसकेको यो लोकतन्त्रलाई हामीले अब जेनजीको अग्रसरतामा हामीले सम्पूर्ण राष्ट्रप्रेमीहरूलाई एकत्रित गर्दै अगाडि बढ्नुपर्ने अवस्था आएको छ। हिजो काठमाडौँ लगायत इटहरी लगायतका हाम्रा साथीहरूको मृत्युप्रति हामी एकदमै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। यो मृत्यु सस्तो हुने छैन, रगत सस्तो छैन, अब जेनजीको रगत सस्तो छैन। अब यी अबला बालकहरूको रगत, यसको मूल्य चुकाउनु पर्नेछ देशका शासकहरूले, जसले लोकतन्त्रको खोल ओढेर हाम्रा साथीहरूलाई तडपाएर मारे। जुन आदेश दिने सिडिओ र गृहमन्त्री र त्यसको जिम्मेवार प्रधानमन्त्रीले अब तुरन्त राजीनामा गर्दै युवाहरूलाई अब सत्ता सुम्पनु पर्नेछ। सम्पूर्ण जेनजी साथीहरू, हामी एकदमै संयमित भएर हामी यहाँ उपस्थित छौँ। हामीले कुनै पनि त्यस्तो उच्छृङ्खल कार्यहरू गर्ने छैनौँ। प्रहरी सुरक्षाकर्मीज्यूहरू, तपाईँले हामीलाई अब राष्ट्र निर्माणको लागि साथ दिनुहुनेछ। तपाईँले हामीमाथि दमन गर्नुहुने छैन। अब बोल्ने बेला आएको छ। सम्पूर्ण राष्ट्रका पेसेवर, सम्पूर्ण कर्मचारी, आफ्नो पेसामा आबद्ध राष्ट्रप्रेमीहरू अब चुप लागेर बस्नुपर्ने अवस्था यो होइन। अब यो अवसर हो। हामीले अब भने क्रान्तिको लागि एकजुट हुनुपर्ने अवस्था छ। सम्पूर्ण साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, सम्पूर्ण साथीहरू, तपाईँहरू आफूमा खुम्चिएर नबस्नुहोला। तपाईँहरू अब बोल्नुपर्छ। जे जति सक्नुहुन्छ, जे तपाईँलाई मन लागेको छ, तपाईँको मनमा जे कुरा खड्किएको छ, अगाडि आएर बोल्ने आँट गर्नुहोस्। अब चाहिँ अगाडि बढ्नेछ। अब तपाईँहरूकोमा भएको शक्ति प्रदर्शन हुनेछ। तपाईँहरू कोही बोल्न इच्छुक हुनुहुन्छ भने अगाडि आएर आफ्नो कुरा दुई शब्दहरू पनि राख्न सक्नुहुनेछ। म तपाईँलाई आह्वान गर्न चाहन्छु साथीहरू, तपाईँहरू अब निरीह हुनुहुन्न, तपाईँहरू अब निरीह हुनुहुन्न। तपाईँहरूको लागि एउटा जिम्मेवारी आएको छ। राष्ट्र निर्माणको लागि, परिवर्तनको लागि तपाईँहरू अब जिम्मेवार व्यक्ति भइसक्नु भएको छ। तपाईँहरू कोही हुनुहुन्छ भने अगाडि आउनु सक्नुहुन्छ साथीहरू।
कसैको मनमा विभिन्न भावनाहरू कुम्चिरहेको छ भने आउनुहोस्, पोख्ने बेला आएको छ। कहिले पोख्नुहुन्छ? अहिले नपोखे भोलि पर्सि।